सुपरस्टार अनमोल केसीसँग यो राष्ट्रपति भवनमा हो यो।
3 वर्ष अगाडि
टोपी दिवस पनि थियो त्यो दिन, तपाईँले लेख्नु भएको छ इन्स्टाग्राम पऱ्यो या
टोपी दिवस पनि पर्या होला होइन। वैशाख 1 गते हामीलाई भन्दा पनि मलाई पनि राष्ट्रपतिबाट पदक वितरण हुने कार्यक्रम थियो राष्ट्रपतिबाट।
तपाईँले सम्मान पाउनु भएको थियो। ओ
त्यति बेला हामी 4 जना लगातार बसेर 3-4 घन्टा त्यहाँ कुर्न पर्ने त्यो पदक समारोहमा, पदक लगाइदिने, त्यसपछि प्रमाणपत्र दिने होइन, त्यहाँ थुप्रै सैकडौँ व्यक्तित्वहरू हुने।
ओके
त्यसमा यता किनारपट्टि म, त्यसपछि प्रकाश सपुतजी, त्यसपछि के के अधिकारीजी, त्यसपछि अनमोल केसी, हामी करिब 4 घन्टा चाहेर नचाहेर सँगै बसेका थियौँ।
ओके
त्यही क्रममा छुट्टिने बेलामा हामी यसरी चाहिँ फोटो खिच्यौँ, मैले लिएको फोटो हो, मैले आफै सेल्फी लेखेको हो। अनि त्यति बेला मलाई अनमोल केसी बडा मन परेको थियो। उहाँको फिल्म रिलिज थियो त्यो दिन फिल्म रिलिज थियो, उहाँ चाहिँ 8 बजी बिहानदेखि चाहिँ नि त्यहाँ हुनुहुन्थ्यो। अनि फिल्मतिर पनि उहाँको चिन्ता उत्तिकै थियो।
ए ओके
ए मेरो हजुर 3 या कुनै थियो।
ए ओके ओके
उहाँको विनम्रता, यसो डाउन टु the earth, मलाई साह्रै राम्रो लाग्यो अनमोल केसी पनि। मैले भने पनि उहाँले मलाई चिन्नु पनि हुँदो रहेछ, फेरि कतिले चिने पनि नचिने जस्तो गर्ने चलन छ अहिले।
छ छ धेरै छ।
त्यो चिज चाहिँ उहाँमा देखिनँ मैले। त्यो विनम्रताले मलाई अनमोल केसी धेरै माथि पुग्नुहुन्छ अझै,
हो हो, मैले पनि पर्सनली अब इन्टरभ्यू ल्याएको छु। अस्ति भर्खर यति फिल्म अवार्ड भएको थियो युकेमा, अनि त्यतिखेर पनि हामीले हाम्रो दाईको थ्रुबाट भिडियो च्याट गरे, भिडियो कल गरेको थियो। अब उसको फिल्म अब जेरी 2 अन टप होइन, अब फ्लोरमा जान्छ, फ्लोरमा गएपछि चाहिँ आउँछु भन्ने उसले भनेको छ है।
थाहा छ मलाई।
Is a very humble guy. मैले पर्सनली भेट्दा पनि एकदमै तपाईँले भने जस्तै त्यस्तो अनुभव भएको थियो मलाई पनि।
फेरि त्यसपछि 2 दिनपछि एउटा प्रोग्राममा भेट भयो, अनि मैले उहाँको फिल्म हेरिसकेको थिएँ, within 2 days हेरेँ।
ए okay okay
अनि मैले बताएँ पनि, तपाईँको फिल्म मैले हेरेँ, अनि मैले मेरो परिवारमा पनि यो कुरा राखेँ, अनि मेरो बच्चाले यो रिएक्ट गर्यो भनेर पनि भाइलाई देखाएँ कि।
ओके
अनि उहाँले कतिसम्म मलाई राम्रो लागेको कुरा भन्नु पनि पर्छ होइन, दाइ म ड्रप गरिदिउँ भनेर आफ्नो मोटरबाट मलाई सोध्नु पनि एउटा खुसी लाग्यो मलाई।
डेफिनेटली
अनि यद्यपि मैले thank you भाइ भने मसित कतिलाई त्यो सोध्न फुर्सद हुँदैन अथवा मन हुँदैन।
त्यो रेस्पेक्ट या
अनि मलाई अनमोल केसीको त्यो चिजहरू खुबै मन पर्यो नयाँ पुस्तामा।
हो नि। ओके सर, यो त रिसेन्ट पिक्चर हाम्रो चतर चतर एरोन भाइ अनि हजुरको।
यो त 12-14 दिन पुरानो मात्रै फोटो हो। अनि यो बारेमा बोल्दा आउँथ्यो दसैँ आउन त जहिले नि गीतको सुटिङको बेलामा राति करिब 8:30 बजीतिर हामीले खिचेको फोटो हो। यसमा अहिले युथहरूको पपुलर सेलिब्रेटी डोना थापा मगर र नोटिस नभएको तर एकदमै एक्सपोजरमा आउने छिट्टै एरोन थापा मगर होइन, दुईजनासित मैले भान्जा भन्छु, भान्जाहरूले मलाई मामा भन्नुहुन्छ।
एरोन हो,
हामी तिनजनाले सुट गरेका थियौँ। अहिले right now they are in Pokhara सुटिङमा जानु।
shooting भइरहेछ नि।
यसमा कस्तो छ भन्दा एक दिन मलाई फोन आयो हङकङबाट, मेरो एउटा राम्रो साथी, हामी तराईतिर जुट्टी भन्छौँ, एउटा कार्यक्रमको सिलसिलामा 7 वर्ष अगाडि म हङकङ जाँदा भेट हुनुभएको अशोक मल्ल हुनुहुन्छ।
हजुर।
उहाँको एक दिन कल आयो, भान्जा डोना भान्जाले चाहिँ नि एउटा इन्टरभ्यू गर्न खोजिरहेको, तपाईँसित कम्फर्टेबल हुनुहुन्छ र भन्नुभयो। अनि मैले हुन्छ भने। त्यसपछि डोना कल आयो होइन, अनि मैले चाहिँ त्यो अनसेभ सेभ नभएको नम्बरबाट पनि मैले चिनेँ, कुरा गयो। अनि एउटा इन्टरभ्यू गऱ्यौँ। गरेपछि हाम्रो यसो कुराकानी भयो। अनि मेरो मोटरमा चाहिँ एउटा गीत थियो होइन, डोना भान्जाले पनि गीत गर्न रुचि राख्नु हुँदो रहेछ, राम्रो गीत भए त गर्थेँ भन्ने उहाँले कुरा सेयर गर्नुभएको थियो। अनि मैले एउटा गीत त छ सुन्ने हो भनेर यसो क्लिक गरेर 20 सेकेन्ड 25 सेकेन्ड मात्रै सुनाएको थिएँ। कस्तो मिठो म्युजिक, कस्तो मिठो शब्द मामा भन्नुभयो उहाँले होइन।
तपाईँहरूको साइनो पनि जोडियो मामा भान्जाको।
जोडियो जोडियो।
Okay okay okay.
अनि त्यसपछि चाहिँ नि ल यो सुट हुँदाखेरि म भान्जालाई सम्झिन्छु है भने हुन्छ मामा भन्नु, उहाँ पनि खुसी हुनुभयो। सायद उहाँलाई पनि म्युजिक ठिकै लाग्यो होला शब्दहरू। अनि त्यसपछि हामी गाँसियौँ, यति राम्ररी गाँसियौँ होइन, त्यो सुटिङ भए जस्तै भएन। अनि मलाई डोना यत्रो पपुलर मान्छे हो र जस्तो पनि लागेन, डाउन टु the earth होइन, उसको यत्रो क्रेज छ।
फलोवर्स छ छ छ।
अनि सानो भान्जालाई त झन् मैले त्यो दिन हामी सँगसँगै गएको, मैले पिकअप गर्न गएको थिएँ बिहान होइन।
ए ओके।
सानो भान्जा त पछाडिपट्टि बसेको, अलिअलि गफ गर्दै गर्दै गयौँ। ऊ पनि त्यत्रो पपुलर मान्छे, मैले त पछि थाहा पाएको साँझ सुटिङ गर्ने बेलामा। अनि सानो भान्जालाई पनि पछि हामीले सानो
मादल बजाउँदै थियो।
सम्झनाको लागि मात्रै जोड्यौँ।
या राइट राइट।
त्यसरी चाहिँ त्यो दिनको हो। दुइटै एकदमै राम्रो भविष्यको, एउटा चाहिँ नि ठुलो स्टार, एउटा अलरेडी स्टार।
है होइन, म आफै छक्क पर्छु क्या सर उनीहरूको क्रेज देख्दाखेरि। अहिले त जमाना डिजिटलको छ, अनि जहाँ गए पनि म त कति टप टप सेलिब्रिटीहरूभन्दा पनि देखेको छु नि त, उनीहरूको फ्यान फलोवर्स एकदम उनीहरू जस्तै छ क्या।
मान्छेले हामीले कसरी हेर्नुपर्छ भन्दा कुनै पनि मान्छेलाई अडियन्सले जुनै पनि कारणले रुचाउन सक्छ।
हो हो,
हामीले कहिलेकाहीँ हेर्छौँ कि यसले यत्रो मिहिनेत गरेको छ, यसले यत्रो चाहिँ नि लगानी गरेको छ भनेको समय त्यस्तोसित सरोकार छैन पब्लिकलाई।
छैन छैन छैन, भाइब्स मिल्नु पऱ्यो, भाइब्स।
मन पर्यो, कुनै भाइब्स मिल्यो होइन, पोडकास्ट मन पर्यो होइन, that's it.
या या
मान्छेलाई त्यो सबै हिस्ट्री हेरेर रुचाउने फुर्सद पनि छैन, उसको योगदान हेरेर फुर्सद छैन।
छैन छैन,
आइपुगेको कुरा राम्रो हुनुपर्छ, आइपुगेको कुरा राम्रो हुनुपर्छ।
त्यो त
अनि तपाईँले भने जस्तो त्यो भाइब्स कनेक्ट हुनुपर्छ।
कनेक्ट हुनु पऱ्यो।
त्यो कनेक्सन चाहिँ नि मैले देखेँ।
अझ एउटा यो भिडियोमा स्पेसल अपिरियन्स हाम्रो एलिस राई, एलिसको नाम छुट्याउँदा त्यसले मार्छ मलाई।
ए एलिस राई हो, अहिले त मसित पनि गाँसिया छन् होइन। यो फेरि डोनाको कारणले चाहिँ नि एलिस एड हुनुभएको है।
हो, मलाई थाहा छ फेरि त्यो कुरा।
अनि कस्तो हो भन्दाखेरि एलिसको गुडविल बेजोड आफ्नै क्षेत्रमा फेरि होइन।
ओहो
अनि मलाई फेरि के पनि मजा लाग्यो भन्दा डोनाले मामा एलिसलाई पनि गाँसौँ न भनेर डोनाले प्रस्ताव ल्याएको।
हो नि, ए
अनि मैले हुन्छ नि, मलाई फेरि कस्तो लाग्छ भन्दाखेरि कम्तीमा पुरानो जेनेरेसन नयाँ जेनेरेसन कहिलेकाहीँ ब्लेन्डिङ पनि हुनुपर्छ।
हुनैपर्छ सर। ओ
अनि पो एउटा संस्कार जहिले पनि ट्रान्सफर हुन्छ कि। जस्तो तपाईँ कुनै म्युजियममा जानुहोस्, तपाईँले कति कुरा देख्नु, तपाईँको पुर्खा यस्तो अलि पहिला होइन, यो बेला यस्तो हो, यो बेला यस्तो भनेर देख्नुहुन्छ नि त। देखेर तपाईँले थाहा पाउनुहुन्छ अनि केही सिक्नुहुन्छ। तपाईँको सङ्गत त्यो पुस्तासित भइरह्यो भने तपाईँले सिक्दिनँ भन्दा पनि सिक्नुहुन्छ। जस्तो तपाईँले राम्रो पर्फ्युम लाउनु भयो भने मैले चाहिँ नि त्यो नलिँदा पनि आफै सर्छ नि त। त्यस्तै हामी पनि नयाँ पुस्तासित गाँसिनुपर्छ बेला बेलामा।
राइट
त्यसपछि हामीलाई बल्ल थाहा हुन्छ नयाँ पुस्ताले के रुचाउँछ, नयाँ पुस्ताको क्रेज के छ, के गर्यो भने नयाँ पुस्ताले पनि हामीलाई मन पराउन सक्छ।
राइट
हामीले जहिले पनि जेनेरेसन ग्याप जेनेरेसन ग्याप भनेर हुँदैन नि त।
राइट।
जमाना कहाँबाट कहाँ पुगिसक्यो। हामीले खालि आफ्नै एराको आफ्नै सर्कलको साहित्य, सङ्गीत अनि एक्टिङ स्टाइल रुचाएर त भएन नि।
ओ ओ
कतिले भन्नुहुन्छ, हामी छलफलमा बस्छौँ स्टुडियोहरूमा पनि कहिलेकाहीँ, अनुप्रासै मिल्याएको छैन यार, फलाना गीत चल्यो, ए बाबा लिरिक्समा यस्तो छ, फलाना गीत चल्दो रहेछ, नयाँ पुस्ताको यी भाइहरूको के छ हेर्नु न भन्छ। होइन नि, उनीहरू बोल्ने नै त्यस्तै बोल्छन् त त्यस्तै सुन्छन्।
राइट राइट
तपाईँले जस्तो कि कुनै बेला हामीले हजुरबुवा भन्थ्यौँ, अलि पछि हब्बा भन्न थाले, कसैले चाहिँ नि बाजे भन्न थाले, अलि बाबा भन्छन् हजुरबुवालाई होइन कतिले। अब त्यही चिज जे तपाईँको लाइफस्टाइलमा आउँछ त्यही चिज हो कि पब्लिकले खोज्ने।
राइट,
नयाँ पुस्तासित सङ्गत गऱ्यो भने त्यो कुरा हामीले सिकिन्छ
त्यही त, समयअनुसार त हिँड्नै पर्छ हामी।
पर्छ, नै त डाइनोसर भइन्छ।
राइट राइट
ठुलो हुन्छ तर शरीर तर सकिन्छ
होइन, सो त मैले पनि चलाइ नै रहेको थिएँ नि, अब पोडकास्टको जमाना छ।
हो नि त। तपाईँलाई मैले त्यत्रो नाम चलेको टेलिभिजनमा योमा भेटेको देखेको, तपाईँले कसको पो इन्टरभ्यू गर्नु भएन, तपाईँले सो चलाउनु भयो, एक्लै चलाउनु भयो, पेयर बनेर चलाउनु भयो, सबै किसिमको हेरेको होइन।
हजुर हजुर
अब भोलि योभन्दा अर्को फर्मेटमा आउन सक्छ कि, त्यसको लागि पनि सक्दो तपाईँ चाहिँ नि कन्भर्ट हुन चाहिँ तयार हुनुपर्छ।
हो नि, that's what.